आज अब पार्टी सभापति रवि लामिछाने भारत पुगेका छन्। यो संसदमा आरोप लगाउने संसदले गरेका छन् कि हिजोको बालेनको भनाइ र आज जानुमा यिनीहरूको तारतम्य मिलाएको हो भन्छन्। यो
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपस्थित आगमन भइसक्नु भएको छ र देख्न सक्नुहुन्छ दर्शकवृन्द। दिल्लीस्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख हुनुहुन्छ विजय चौथावालाले उहाँलाई यो दिल्लीको अन्तर्राष्ट्रिय यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको छ दर्शकवृन्द।
डाक्टर साहब स्वागत छ त टिभीमा।
ल धन्यवाद।
अब डाक्टर साहब, प्रधानमन्त्री बालेन्द्र शाह लामो प्रतीक्षापछि प्रश्नको उत्तर दिन संसद पुगेपछि जुन भारत र नेपालको सीमा सम्बन्धी कुराकानी गर्दा र नेपालले भारतको सीमा मिचिएको कुरा उहाँले भनिसकेपछिको एउटा बवन्डरै आएको छ। अब सुस्तामा भारतीय सेना आउनु, यता धेरै विरोध हुनु, संसद बस्न नसक्नु, उनले यो कुनै एउटा स्ट्राटेजिक अवस्था देखाएर साँच्चै नै समाधान गर्न खोजेका हुन् कि पहिला चाहिँ भारतले नडेरेको अवस्थामा, अथवा बालेन्द्र शाह प्रधानमन्त्रीले यो कुन हिसाबमा कुरो गरेर यो अवस्थाले कस्तो सिर्जना हुनसक्छ यो रूप चाहिँ डाक्टर साहब यहाँ सुरु गरौँ कुराकानी।
अब उनको उदय यो जेलेन्स्की प्रवृत्ति हाबी हुने कुरा भन्थे, अब मानिसहरूको आकलन त्यो थियो। अब उनको यो हरकतले चाहिँ चिजलाई त्यतैतिर लाँदै गरेको अवस्था छ। तर अब यो गाडी कहाँ पुग्छ त्यो त सवारी नपुग्दासम्म त भन्न सकिएन नि।
तर यो समस्यालाई समाधान गर्नै पर्ने छ, जोसुकै प्रधानमन्त्री भएर आए पनि होइन कि के हो यो?
के चाहिँ समस्या छ र?
यो सीमा समाज
कहाँ समस्या छ र त्यस्तो?
कालापानी लिपुलेख मिचिएको भन्छ नि,
अनि के भएको छ र त्यहाँ भने? अनि त्यो त इतिहासको विरासत हो, 19 सालदेखिको कुरा हो। के बिग्रेको छ र त्यसमा? यस्तो समस्या त चिन र भियतनामको बिचमा पनि छ, रसिया र चाइनाको बिचमा पनि छ, अमेरिका र चाहिँ मेक्सिको बिचमा पनि छ।
मेक्सिको
यस्तो पनि कुनै समस्या हो र? सिङ्गो ताइवान मेरो हो भन्ने कुरा छ चिनको, हङकङको लागि 100 वर्ष पर्खिनु पर्यो। गोर्खा कुरा बुझ्दैन कि हजमा बोल्दै हिँड्छ, मैले बुझिनँ क्या, जे पनि बोलिदिने क्या। अब अहिले त प्रधानमन्त्री भन्ने पनि त्यसो गर्न थाल्यो, सांसदहरूको त नाङ्गो नाच छ त्यहाँ। ननसेन्स हो नि त्यो। मुलुकसँग घरमा, तपाईँको घरमा समस्या छैन?
मजै छ नि, व्यक्तिपछि समस्या छ यहाँ।
अनि समस्या त चलिरहन्छ, समस्यासँग बाँच्ने हो। राष्ट्रको कुरा पनि त्यही हो, समस्यासँग राष्ट्र चलिरहेको हुन्छ। बल्ल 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 तङ्ग्रिँदैछ जर्मनी, त्यसलाई बिस्मार्कले एकीकृत गरे। त्यसपछि पहिलो युद्धमा विश्वयुद्धमा होमियो कत्रो बेइज्जत अपमान भयो के अरे जर्मनीको। दोस्रो विश्वयुद्ध भयो, कस्तो डिभास्टेसन भयो, अहिले तोडियो। भर्खर मात्रै अमेरिकाको 5000 फौज त्यहाँबाट फिर्ता भयो भन्ने छ। के रोक्यो त जर्मनीको? समृद्ध देशमा लिइन्छ जर्मनीलाई अहिले पनि। राष्ट्रको जीवन भनेको त्यसरी चलिरहने एउटा प्रक्रिया हो नि। अहिलेको अहिले के कुरा हुन्छ? म प्रधानमन्त्री भएँ, ल तपाईँ सूचना मन्त्री हुनुभयो, पत्रकारको गोजी गोजीमा एक एक लाख हालिदिन सक्नुहुन्छ र? तपाईँको सेम्पेती होला, के गर्न सक्नुहुन्छ तपाईँले त्यहाँ गएर? त्यसको प्रक्रिया हुन्छ, नियम कानुनहरू हुन्छन्, तपाईँ त्यसलाई उल्लङ्घन नै गर्न सक्नुहुन्न। यो नबुझिकन उनीहरूले यो को को होलो गरेका हुन् कि यिनीहरूको यो मूर्खता हो, त्यो कुनै अर्को अघि जेलेन्स्कीको हामीले कुरा गऱ्यौँ नि, त्यो हो कि होइन भने यो सब कुराको के अर्थ छ भने नि, ल बालेन शाहले चाहँदैन कालापानी फिर्ता आउँछ त, आउँछ त। यहाँबाट त्यति बेला एउटा झिल्के अखिल भन्छु नि म, यो योगेश भट्टराईवाला, कालापानी मार्च पास भनेर गए, 577 मिटर यिनीहरू गएपछि त जहाँको त्यहाँ उभियो होइन भने म हानिदिन्छु गोली भनिदियो। सिमानालाई उता जाला त होइन, 577 यता आइदियो। त्यो अहिले पनि उसैको छ। रक्षा मन्त्री थिए ईश्वर पोखरेल, त्यता जानको लागि हेलिकप्टर चढेर गए। अब उसलाई नसोधिकन हेलिकप्टर जानै पाइँदैन, अर्काको हवाई क्षेत्रमा तपाईँले जबरजस्ती गर्नु भने खसालिदिन्छ तलबाट। एउटा घटना भयो, प्रचण्ड प्रधानमन्त्री भएको बेला, बडा क्रान्तिकारी नि प्रचण्ड, जनयुद्ध लडेर आएका। अनि थपकन पर्यटन मन्त्रीलाई बोलाएर यो साई नेपाल वायु सेवा नियमन अगाडिको साई हटाइदिनु, रोयल नेपाल एयरलाइन्स होइन नेपाल एयरलाइन्स मात्रै पारिदिनु भने त्यो त मिल्दैन हजुर, अब त्यसको प्रक्रिया, पर त्यो म जान्दिनँ, हटाइदिनु, त्यो साईले राजा गनायो त्यसरी हुँदैन भने कर्मचारी बिचरा बबुरो टुरो नहुन्छ कर्मचारी त, हवस् हजुर भन्यो, रोयल भन्ने हटाइदियो। अब त्यो नेवानीको थोत्रे जहाज दिल्लीको लागि उड्यो। ल्यान्डिङ गर्ने बेलामा Nepal Airlines is landing, please give the permission टाइपको पाइलटले माथिबाट सोध्यो, यसो हेऱ्यो नेपाल एयरलाइन्स भन्ने छैन भन्थ्यो, किनभने त्यहाँ रोयल नेपाल भन्ने मात्रै थियो, ल्यान्डिङ पर्मिसन दिन सकिँदैन भने फर्केर आयो। फेरि चाहिँ त्यसलाई चाहिँ नेपाल एयरलाइन्सको ठाउँमा रोयल नेपाल एयरलाइन्स बनाइसकेपछि गयो, बल्ल ल्यान्डिङ पायो। जबरजस्ती गरेर केही कुरा हुन्छ? अब नेपालले चाहिँ भारतको भूमि आक्रमण के अरे मिचेको भन्ने कुरा गरिदिए।
मिचेको हो।
अब भन्नु परेन कहाँ कहाँ मिचेको छ भनेर, यहाँ यहाँ मिचेको। त्यति बेला चाहिँ म अहिले पनि सम्झिरहेको छु, यो महाकाली सन्धि ताका पनि यस्तै विवाद भइरहेको थियो। शारदा ब्यारेजलाई रिप्लेस गर्न चाहिँ त्यहाँबाट अलिकति जमिन चाहिँ चन्द्र शमशेरकै पालादेखि अतिक्रमित रहेछ नेपालको, र त्यसको सट्टा भर्ना गर्छु भन्ने चाहिँ त्यति बेलाको व्यवस्था रहेछ। अनि सट्टा भर्ना नआइकन हुँदैन भनेर त्यहाँ सांसदहरूले चाहिँ आगो फुके। पशुपति शमशेर चाहिँ जलस्रोत मन्त्री थिए, जो चाहिँ चन्द्र शमशेरको नाति। अनि उनले भने यो जमिन चाहिँ फिर्ता भइसकेको छ भनेर। सांसदहरूले सोधे कहाँ फिर्ता भएको छ, कहाँ यो जमिन छ कहाँ त भन्ने प्रश्न उठाएपछि भीमान टपरा कोनी के के भनेर चारवटा पाँचवटा ठाउँ चाहिँ देखाएका थिए पशुपति शमशेरले। अब अहिले यिनले पनि नेपालले पनि भारतको भूमि मिचेको छ भनेका छन्। अब उनले पुष्टि गर्नु पर्यो त्यस्तो मिचाइ कहाँ कहाँ हो त, यहाँ यहाँ मिचेको छ भन्नु पर्यो, कहाँ कहाँ मिच्या हो त त्यो?
हो, त्यो प्रमाणको त माग भइ नै राखेको छ। यो अलि जटिल छ त दर्शक, त्यसो भएदेखि यो ल्याउला
होइन त्यो मलाई थाहा छैन, केही बुझेरै तपाईँले एउटा प्रश्न सोध्नुभयो मलाई, हावामा बुझ्दै नबुझिकन प्रश्न सोध्नु भने घानमा परिन्छ नि,
यो यही अवस्था भयो अहिले, घान हो
होइन त्यो थाहा छैन। उनले अब अहिले त आएकै छैन, उनले नेपालले मिचेको छ मात्रै भनेका छन्। अब हामीले प्रश्न गर्नु पर्यो कहाँ मिचेको छ त त्यस्तो, यहाँ यहाँ भन्यो भने त सकि, किन लड्नु पर्यो यसमा, यो हामीले मिचेर ल्याएको होइन भन्ने भने त सकिगयो नि। प्रधानमन्त्रीले भनेपछि त कि बुझेरै भने होला,
भनेका छन्। प्रधानमन्त्री भएपछि बुझेको छु, थाहा पाएको छु भन्छन्।
बुझेको छु भनेका छन्। अब कहाँ कहाँ रहेछ त त्यस्तो मिचाइ? यहाँ यहाँ मिचेको हामीले, हामी चोर हौँ, अर्काको भूगोल जमिन मिच्दै हिँड्ने, हामी अतिक्रमणकारी हौँ भनेर आफ्नो अनुहारमा आफै कालो पोत्छौँ भने हाम्रा प्रतिनिधि हुन् नि, हाम्रा प्रधानमन्त्री हुन्, त्यो त हाम्रो कुरा भयो नि त। प्रधानमन्त्री भनेको त्यो महोत्तरीको एउटा शाह परिवारको खरदार केटो हो र भने प्रधानमन्त्री भने यो देशको प्रधानमन्त्री हो, उसले बोलेको कुरा त हाम्रो बोली हो नि त। यहाँ यहाँ मिचेको हो मैले, किन त्यो मिचान त्यस्तो रहेछ भने त्यो मिचान 2007 सालदेखिको मिचाइ भन्ने हुन्छ, किनभने राज्य त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ नि त, त्यसको जिम्मेवारी ओलीले पनि लिनुपर्ने हुन्छ। यो ओली पनि फटाहाले मिचेको भने अतिक्रमणका अहिलेसम्म हामी मोदीलाई फासिस्ट, फ्यानेटिक्स, अतिक्रमणकारी, भारतीय विस्तारवादी भन्थ्यौँ होइन। अब अहिले बालेन शाहको भनाइले हामी विस्तारवादी भन्ने भयो। अब विस्तारवादी हो त नेपाली? तपाईँ होइन भन्न सक्नुहुन्न, प्रधानमन्त्रीले कमिट गरिसक्यो, प्रधानमन्त्रीले कमिट गरिसकेपछि त सिद्धो कुरा। अब पुष्टि गर्नु पर्यो, त्यसरी हामीले अतिक्रमण गरेको भारतीय भूमि कहाँ कहाँ छ पर्खेर हेरौँ न। अहिलेको अहिले तातै खाउँ जल्दी मरौँ नगरौँ न, पर्खेर हेरौँ।
त्यही त, उतापट्टिका त्यो एसटी मुनि भनेका विद्वान भन्ने गरेका छन्, उनले चाहिँ फेरि यिनको भनाइलाई स्वागत गरे। यो कस्ता कस्ता मान्छेले स्वागत गर्छन् फेरि यस्ता कुरामा, यो क्रस जस्तो
होइन उनको बोली बोलिदियो नि त यताकोले, अनि स्वागत नगर्ने त। तर यस्ता खालका उता पनि छन् नि। तपाईँले एसडी मुनिको मात्रै कुरा गर्नुभयो र यो कुरा भन्नुभयो। अर्को एउटा बर्मा भन्ने छ, के बर्मा हो तिनको नाम मैले बिर्सेँ पुरा। तिनले पनि भनेको छ कालापानी नेपालको हो भनेको छ तिनले पनि। त्यस्ता मान्छे त्यस्ता खालका पनि छन्, जस्तो नेपाली भएर एसटी मुनि जस्तो बोल्ने विद्वानहरू नेपालमा पनि छन्। फेरि उनीहरू अनुहारले नेपाली हुन्, पहिचानले पनि नेपाली हुन्, तर उनीहरू हो त्यस्तो कुरा भन्दै हिँड्छन्।
भन्छन् नि। अब राष्ट्रवादी बालेन हो भन्ने पनि छ नि त, यो कुरा उठाउने सक्ने साहस भएको मान्छे पनि भनिरहेको छ नि फेरि कोही।
ठिकै छ, हाम्रो त्यसमा केही भन्नु छैन।
तपाईँ आफूले आफैलाई म चोर हुँ, चोरेर जीविकोपार्जन गर्छु भन्नुहुन्छ भने मैले के भन्न सक्छु त? अब बालेन शाह भन्छन् नेपालले त्यसरी अर्काको भूमि अतिक्रमण गरेको छ। अब उनी त्यसलाई पुष्टि गर्छन् भने त तपाईँले मान्नु पर्यो कि तपाईँ अतिक्रमणकारी हो। पर्खेर हेरौँ कहाँ कहाँ अतिक्रमण गरेको रहेछ, देखाउँछन् होला नि त यहाँ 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 यहाँ। किन राज्य त अघि मैले भने राज्य अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ, त्यो बालेनको पालामा मात्रै अतिक्रमण गरेको भन्ने अर्थ हुँदैन। त्यसको जवाफदेहिता चाहिँ गिरिजाले पनि लिनु पर्यो, प्रचण्डले पनि लिनु पर्यो, शेरबहादुरले लिनु पर्यो, ओलीले लिनु पर्यो, जम्मैले लिनु पर्यो। कहाँ कहाँ छ त त्यस्तो, त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्ने हुन्छ।
जस्तै डाक्टर साहब, भारत नेपालको सम्बन्ध त अब हामीले धेरै बहस गरियो, धार्मिक रोटीपेटीका कुरा गर्छन्। जस्तै हजुरले अघि इक्जाम्पल पनि दिनुभयो, छिमेकका कुरामा दायाँ बायाँ पनि हुनसक्छ, राज्य सञ्चालन गर्ने हिसाबमा अलिकति म्यानेजेबल हिसाबमा जानुपर्छ अथवा कस्तो हिसाबमा चाहिँ राज्य छिमेकीसँग मिलेर जानुपर्ने हुन्छ। यता भन्छन् देशी विदेशी शक्तिले सरकार चलेको हुन्छ भन्छन्, यहाँ नेपालमा चाहिँ यो कुरा लागु चाहिँ हुन्छ अहिले मैले भनेको कुरा?
होइन, अब त्यो सबै मुलुकहरूको आफ्नो मुलुकलाई, आफ्नो मुलुकको सार्वभौमिकतालाई, आफ्नो मुलुकको भूगोललाई बचाउ गर्ने जिम्मेवारी हुन्छ। सरकार भनेको के हो त, राज्य भनेको के हो त? अब यहाँ त हचुवाको भरमा पूर्वजहरूले देश जोडिदिए, तपाईँको एउटा छवि र इमेज बन्यो। हाम्रो देशको भू राजनीतिले गर्दा, मूलत भू राजनीतिले गर्दाखेरि यहाँको स्वतन्त्रता चाहिँ अविच्छिन्न रहेको हो। किनभने यसलाई नाश गरियो भने जसले यसलाई हत्याउँछ उसको सिमाना त चाइनासँग गएर जोडिन्छ, जोडिँदा त डाइरेक्ट कन्फ्रन्टेसन हुने पनि चाइनासँग। त्यो कुरा घातक हुने हुनाले यसलाई चाहिँ अब बफर स्टेटको स्टेट भन्ने कि नभन्ने भन्ने बारेमा अघिल्ला हप्ताहरूमा डिबेट पनि भएको थियो। बफर जोनको रूपमा यो लिङ्क नेसनको रूपमा रह्यो क्या हाम्रो देश, उता र यतालाई जोड्ने। जस्तो तपाईँ भन्नु न, भारतको जुन कन्ट्रोल अफ लाइन भन्ने छ, पाकिस्तान र इन्डिया छुट्याउने जम्मू काश्मीरको जुन लाइन छ, अथवा 38 प्यारलल भन्छन् साउथ कोरिया र नर्थ कोरियालाई छुट्याउने, संसारको सबभन्दा सेन्सिटिभ बोर्डर लाइन भन्छन् त्यो 38 प्यारलललाई चाहिँ, जुन चाहिँ कोरिया र साउथ कोरिया र नर्थ कोरियालाई छुट्याउने हो। त्यहाँ त चराचुरुङ्गीले पनि यसरी हेऱ्यो भने सिधै राडार लाग्छ अरे, त्यस्तो छ अरे। अब यहाँ जम्मू काश्मीर सबभन्दा ठुलो खर्च हुन्छ, त्यहाँ करोडौँ डलर खर्च हुन्छ पर डे त्यो कन्ट्रोल अफ लाइनलाई चाहिँ, लाइन अफ कन्ट्रोलको लागि। अब भोलि चिनसँग पनि त्यस्तो कुरा भयो भनेदेखि त यहाँ पनि त्यत्रै खर्च हुन्छ र चिनको पनि त्यतिकै खर्च हुन्छ। त्योभन्दा नेपालको रूपमा रहिरह्यो भनेदेखि दुबेला आइसन्चो हुन्छ, करोडौँ रुपियाँ बचत हुन्छ चिनको पनि भारतको पनि। जियोपोलिटिक्स भनेको त्यो हो। गत वर्ष म हुम्ला पुगेको थिएँ, लिमी भ्याली जुन चाहिँ टिबेटसँग जोडिएको छ, सायद त्यो ताक्लाकोटै आइपुग्छ कि कुन चाहिँ आइपुग्छ, टिबेटसँग बोर्डर यसरी छ, त्यो हेर्न भनेर म त्यहाँ गएको थिएँ। Pillar number 15 between Tibet, China and Nepal, त्यो हेर्न गएको थिएँ। जाँदाखेरि त सिमकोटबाट 25-30 किलोमिटर चाहिँ नर्थ वेस्टतिर लागिसकेपछि त नेपाल सरकारको प्रेजेन्स भनेको त कहीँ पनि छैन। म छक्क परेँ, एउटा सुरक्षा बिना, एउटा प्रहरी बिना, एउटा बन्दोबस्त बिना पनि कुनै देशको सिमाना चाहिँ सुरक्षित रहिरहँदो रहेछ भनेर। यो कसरी सम्भव भयो त भन्दा उतापट्टि चाहिँ भरपर्दो छिमेकी चाइना छ त्यहाँ। त्यो कारणले मात्रै यसको स्वतन्त्रता अहिलेसम्म संरक्षित भएको, नत्र हाम्रै भन्यो भने त कति ल्यागत छ हाम्रो, ल भनौँ त हामी युद्ध भयो ल, हाम्रो मानिलिउँ भुटानसँग युद्ध भयो, कति दिन थाम्न सकौँला, हराउन त सकौँला हामी भुटानलाई, इन्डियासँग चाइनासँग त कुरै छोडिदिउँ न।
इन्डिया कुरै छोडिदियो।
त्यस कारणले हाम्रो स्वतन्त्रता संरक्षित छ, होइन भने हामी त्यो अनुसारको तयारीमा छैनौँ। बेइमानी यति हाबी छ, गोपनीयता भन्ने कुरा काहीँ पनि छैन, देशवासीहरू यति अराजक भएर गए कि आफ्नो सचिवालयमा आगो लगाउँछन्, अदालतमा आगो लगाउँछन्। पहिला उनीहरूले सिंहदरबार जलाए, त्यसपछि कालापानीको विवाद झिके, अहिले आएर उनले हामीलाई हाम्रो भूमिलाई अतिक्रमण गर्यो भन्लान् र फिर्ता ल्याउलान् भनेको त हामीले पो मिचेका छौँ भन्न थाले। यो सिंहदरबार जलाउने र यो बोलीको बिचमा तादात्म्यता छ। अब मैले यो भनौँ, मलाई नै लखेटिन्छ भोलि, मैले कहाँ गएर बचाउने? तपाईँहरूको अलिकति भाइरल होला, मेरो के हुन्छ त भोलि, तेरा क्या होगा कालिया भन्छ नि सोले सिनेमामा, त्यो अवस्था ल्याइदिए यिनीहरूले। तर भएको त यही छ। तपाईँ डकुमेन्ट अहिले नै भन्छन् सुगौली सन्धिको प्रति कहाँ छ भन्छन्।
हो,
अब यिनले पनि भनिसके यो वार्तामा ब्रिटेन पनि चाहियो भन्न थाले।
बेलायत चाहियो हो। अनि
यता यो लिम्पियाधुरावाला जो कैलाश मानसरोवरवालामा चीनसँग डायलग गर्ने भन्छन्। यो कुनै विषय हो? यो 250 वर्ष पुरानो कुरा, यो आजको कुरा हो। ब्रिटेनसँग भनेको उसले आएर के भनिदिने, यो इन्डियाको हो भनिदिने उसले आएर, यो नेपालको हो भनिदिने उसले आएर, अनि हामीले मानिदिनु पर्ने। त्यसकारण मैले भनिदिएको छु इतिहासको विरासत हो। आफ्ना द्विपक्षीय छलफल मिटिङको क्रममा एजेन्डाको रूपमा यसलाई त्यहाँभित्र पसाउने कोसिस गरौँ। भरपर्दो मान्छेलाई राजदूत बनाएर इन्डियामा पठाउँ, उसले त्यहाँ लबी गर्छ, मौकामा हाम्रो यो कुरा रहिरहनु राम्रो होइन उसले भन्छ, बिस्तारै वातावरण बन्दै जान्छ। अब 4 महिनामा एउटा राजदूत पठाउँछ। राजदूत पठाउँदाखेरि नि योग्यता र विज्ञताको आधारमा होइन, चुनाव हारेको दुम्बालाई राजदूत बनाएर पठाउने। यहाँसम्म गरे गिरिजाले त शैलजा डिप्रेसनमा गइसकेकी थिइन्, भारतको राजदूत प्रस्ताव गरिदिए, डिप्रेसनमा गइसकेको मान्छे, उनको प्रक्रिया पुरा हुँदै थियो, इन the main time उनको मृत्यु भयो। यो कारणले आज हामी यो अवस्थामा छौँ। यसमा कहिले छलफल भएको छ त? उल्टो हामीले अतिक्रमण गरेको छु भन्ने ठाउँमा देश आइपुग्यो भनेपछि अब यहाँ बातचित गर्न सकिन्छ, बोल्ने केही ठाउँ छ?
जस्तै सीमामा कति धरकड मान्छे मरेका, कुटाकुट भएका घटना पनि हामीले पहिला सुनेकै हो नि सीमामा त, होइन?
त्यो त सीमामा त हुन्छ हुन्छ। त्यसको लागि के छ भने अब परिपक्वता चाहियो, उदात्त भावना चाहियो, ठुलो छाती हुनु पर्यो, होइन भने यो त रहि नै रहन्छ।
आजै त सूचना सेना आएर यतापट्टि सेकबर लाउन खोजेकोलाई नलाउनु भनेर आदेश दिन थालिसक्यो भन्ने खबर आइरहेछ।
अब त्यो जेलेन्स्की बाद हाबी हुने कुरा हो, यो देश सक्ने कुरा हो। मैले बुझ्दाखेरि चाहिँ अब के हो, उनीहरूले जान्दछन्, उनीहरूले भन्नुपर्छ।
जस्तै डाक्टर जस्तै आज अब पार्टी सभापति रवि लामिछाने भारत पुगेका छन्, यो संसदमा आरोप लगाउने संसदले गरेका छन् कि हिजोको बालेनको भनाइ र आज जानुलाई यिनीहरूको तारतम्य मिलाएको हो भन्छन्। यो तारतम्य मिलाएको बुझ्न सकिन्छ र यस्तो हेर्दा?
होइन, त्यो म भन्न सक्दिनँ, किनभने यिनीहरूको हरकतै यस्तो छ। विगत समयमा प्रचण्ड भारत जाने अघिल्लो दिन त्यहाँको राजदूत झिक्ने यस्तो गर्थे। त्यो तारतम्य मिलाएको हो कि मूर्खता हो कि आत्मघात हो कि के हो त्यो ल भन्नु त, यसको कुनै पनि जवाब छैन। आफू त्यहाँ प्रधानमन्त्रीको रूपमा गइँदैछ अनि अघिल्लो दिन राजदूत झिक्ने भने के हो? यस्तालाई यो देशमा प्रधानमन्त्री भनियो, त्यो क्रम जारी छ। यसको जवाफ मैले कसरी दिन सक्छु? योभन्दा मूर्खता के हुन्छ ल भन्नु त? मैले सोधेको थिएँ निवर्तमान राजदूत शङ्कर शर्मालाई एउटा साक्षात्कारमा, प्रचण्डले अब नहुनु पर्ने थियो भइगयो भन्नुभएको थियो भन्थे। अब उनले यो देशलाई यस्ता मान्छेले नेतृत्व गरे, तपाईँ के दबाई खुवाउनुहुन्छ यस्तालाई? पछिल्लो दृष्टान्त अहिलेका प्रधानमन्त्रीको हो। यस्तो देशले अर्कालाई अप्ठ्यारोमा पार्न सक्ने कुनै थियो? हिजो राजाका पालामा लबी गर्थे उनले, असंलग्न थियो, सार्क थियो, यस्ता कुरा त आउँदैन थिए।
यस्ता कुरा त आइरहेको थियो होला नि, होइन? नआउने ए मतलब
खोइ कहाँ आएर यस्ता कुरा आइहाले भने पनि त्यो कुरामा दम हुन्थ्यो क्या, वेट हुन्थ्यो। जस्तो यही कुरा पनि त यिनीहरूका पालामा हो र यो कुरा महेन्द्रका पालाको हो नि, 2019 सालको हो। त्यसैले मैले भने इतिहासको विरासत हो भनेर। अब त्यति बेर 2072 वैशाख 1 गते, असार 1 गते नयाँ पत्रिकामा एउटा अन्तर्वार्ता आयो त्यति बेरका परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाँडेको। त्यसमा उनले भनेको भनेर कालापानी क्षेत्र राजा महेन्द्रले सुनमा साटिसकेको हुनाले यो हाम्रो होइन उसकै हो भन्ने चाहिँ अन्तर्वार्ता मैले पढेँ। मेरो नेपालको कूटनीतिक इतिहास भन्नेमा जस्ताको तस्तै यो सूचनालाई मैले उद्धरणमा पनि ल्याएँ। मैले नै एउटा कार्यक्रममा महेन्द्रबहादुर पाँडेसँग मेरो भेट भयो। धन्न मैले आफूलाई त्यहाँ नङ्ग्याउने चाहिँ हरकत गरिनछु। मेरो पहिला बोल्ने थियो, त्यसपछि उनको बोल्ने पालो आयो र मैले आफ्नो वक्तव्यको क्रममा भाइहरू पनि थियो कि यो थियो जस्तो लाग्छ होइन, त्यो यही एकतामा बजेको छ त्यो, हो कि होइन?
सायद हो हो।
ल तपाईँले, म आशा गर्छु तपाईँ, धन्न मैले संयमित बोलेछु क्या, म ठोक्ने त मेरो ठोक्ने नै बानी हो, तर त्यहाँ चाहिँ मलाई अब भाग्यले साथ दिएको। अब परराष्ट्र मन्त्रीजी यहाँ हुनुहुन्छ, मैले नयाँ पत्रिकामा यस्तो पढेँ, यो पनि प्रश्न पार्नुहुन्छ होला भन्ने मेरो अपेक्षा छ भनेर म बसेँ। उहाँको पालो आयो, भरे त त्यो त पत्रिकाले प्रायोजना गरेको खबर पर्छ, काल्पनिक खबर रहेछ। र उनले के भने भने त्यसै दिन मेरो नयाँ पत्रिकाको ग्राहक बन्ने योजना थियो, त्यस यता नयाँ पत्रिका मेरो घरमै पस्दैन, किनभने यो बेइमान पत्रिका रहेछ भन्दै। अथवा के गर्नुहुन्छ यसलाई ल भन्नु त? मैले कतिवटा अन्तर्वार्तामा यो कुरा भने कि महेन्द्रबहादुर पाण्डेले एमालेको विचारमा कालापानी राजा महेन्द्रले सुनमा साटिसकेको हुनाले त्यो हाम्रो होइन भन्ने चाहिँ आधिकारिक स्ट्यान्ड छ। अब यस्ता त यो देशमा अखबारहरू छन्, यस्ता राजनीतिज्ञ छन्, यस्ता प्रधानमन्त्री छन्, अब कोसँग रोइलो गरेर के गर्ने ल भन्नु त? अब हामीले यसमा अलिकति गहिरोसँग भनौँ भने सामाजिक सञ्जाल प्रयोगकर्ताहरू यति गैर जिम्मेवार र अराजक छन्, हात छोड्छन् कि मुख छोड्छन् केही पनि ठेगान हुँदैन, अनि कसरी बाँच्ने ल भन्नु त? त्यस कारणले यस्तो होइन, हल्का फुल्का आधिकारिकता हुन नसक्ने कुराहरू, यस्तो गल्ती हामीले गर्नु हुँदैन। यस्तो कुराहरू त चाहिँ सङ्केतमा पो भन्ने हो त। हाम्रा केही समस्याहरू छन् सीमागत, त्यसमा एउटा कालापानी लिम्पियाधुराको कुरा पनि छ। तपाईँहरू जम्मैलाई थाहा छ, यो न हामीले गरेको न तपाईँहरूले गरेको, यो त इतिहासको विरासत हो, राजाकै पालामा भएको। द्विपक्षीय वार्ता गरौँला, हामी समाधान झिकौँला। म हाउसलाई चाहिँ विश्वस्त हुन, आश्वस्त हुनुको लागि अनुरोध गर्छु, यो कुरा गर्दै जाउँला हामी। यति हो नि भन्ने कुरा। ए यो त के उसले पनि मिचेको छ, हामीले पनि मिचेको छ, हामी त मिचा हुने, हामी त चोर हौँ, हामी त अर्काको गोजीमा हात हाल्ने हो भन्ने खालको कुरा आयो यहाँ त। अब प्रधानमन्त्रीले नै भनिसकेपछि त्यसको हिस्सा त तपाईँ पनि हुनुभयो, म पनि भएँ। अब भोलि चाहिँ जस्तो तपाईँ रवि लामिछानेको के के अहिले कुरा गर्नुभयो, अब रवि लामिछाने यो कुरा त्यहाँ गर्न सक्छ नि त? तिमीहरू नै अतिक्रमणकारी मुलुकको चाहिँ नेताको रूपमा यहाँ आइराखेका छौ, तिम्रो प्रधानमन्त्रीले नै भनिसक्यो कि तिमीहरूले यहाँ अतिक्रमण गरिछ। यहाँका मान्छे के भन्थे, रवि लामिछानेले अब लिम्पियाधुरा लिएर आउनुपर्छ भन्ने कमैयाहरू। यो त उही प्रचण्डले राजदूत हटाएर भारतको भनाउन निस्के जस्तो कुरा हो। र यसले मैले भन्न खोजेको कुरा चाहिँ नेपालका प्रधानमन्त्रीहरू जो भए पनि उनीहरू उइड्याङका मुला हुन्।
अहिलेसम्म हेर्दा त्यही देखियो।
देखिरहनु भएको छ तपाईँ। हामीले आशा लगायौँ केही कुरा यसबाट होला कि भन्ने, हामीले आशा लगायौँ, त्यो कुरा सत्य हो। तर उनको यो बिरालो म्याउबाट त त्यो पनि होइन भन्ने भयो। बाँकी सब आपका। अब हामीले त एउटा सिनारी देखाइदिने हो, किन तत्त्व कुरा भन्न पनि बोल्न पनि अहिले त के सामाजिक फाँसीवाद हाबी छ, भोलि छाडा बोल्थ्यो चोर तँलाई त मरिहालिस् त अन्त एउटा त्यही आशिका तामाङको कहाँ मैले एउटा कुरा गरेको छु, तेरो 3 पुस्तेलाई म गोली ठोकिदिन्छु भन्ने छ एउटा लठैतले। अब गोली ठोकिदियो भने
हिजो आफै कुट्न खोज्दै दिनु फेरि अर्को संसदलाई।
अब ऊ हेर अब देखेँ होला नि, अहिले अब देखेँ होला नि के ल्याकत कि आशा कि तामाङ रहेछन् भनेको त देखेँ होला। जम्मैको कुरा आयो यो हो। अब बिस्तारै के हुन्छ, यसलाई तुरुन्त जातीयकरण गरिदिन्छन् फेरि उनीहरूले, टक्क खबरदार सुदन गुरुङलाई चलाइयो यसलाई, त्यो भयो भने हामी नेपालभरिका आदिवासी उतारिदिन्छौँ भन्यो अर्कोले। ल हेर त अब, अनि खोइ त उतारेको त होइन। अब यो घानमा त सुरेन्द्र केसीलाई त पोसाउँदैन। म त अलग हुन चाहन्छु यो सबैबाट। त्यस कारणले भन्नुपर्ने कुरा त ओकल्नै सकिँदैन अहिले। यति कुरा काम चल्छ भने तपाईँहरूको जय होस्।
होइन, संसदमा त डाक्टर साहब जस्तै हिजो हरकत त देखियो महिला पुरुषकै रेस्लिङ, यो त फेरि पहिलाभन्दा अहिले उस्तै देखियो नि त यो कुर्सी हानेर त डाक्टर साहब किन हुन्छ यो व्यवस्थामा यस्तै नै हुन्छ?
यस्तै हुन्छ, यो बोकाको राजखानी देखाएर भैँसीको मासु बेच्ने ठाउँ हो, यस्तै हुन्छ। यो नक्कली कुरा हो नि, जोसुकै छ तपाईँ देखिरहनु भएको छ त।
जो जो
माओवादी यसै गर्थ्यो, ब्रिफकेसले हान्थ्यो, अर्को त्यो जनार्दन भन्ने मुसा मन्त्री भन्छन्, देखिरहनु भएको छ।
अनि खोर्सानीका धुलासम्म हानेको देखेँ त।
खुर्सानीका झोला पनि देख्नु, बन्दुक लिएर गयो एउटा लठुवा कुन चाहिँ हो, त्यसको निरन्तरता हो यो। केही नयाँ कुरा छैन, केही ठुलो कुरा छैन। सप्रे लागि भनेको अझ बिग्रिएको छ। प्रधानमन्त्रीले त्यही कुरा देखाइदिए। कमसेकम ओली अलिकति दुष्टतापूर्ण अभिव्यक्ति दिन्थे त्यो कुरा हो, तर बाँकी त अलिकति नीतिगत कुरा बोल्थे नि त, अलिक संयमित बोल्थे। अब अहिले आएर त त्यो पनि भङ्ग भयो। अब तपाईँ यो राम्रो भएन प्रधानमन्त्रीले यसरी बोल्ने, तपाईँ एकचोटि भनेर हेर्नुहोस् त तपाईँको हालत के हुन्छ सोसियल मिडियामा। यो झोले पत्रकार अनुहारको पनि कालो, यसको भित्र भुँडी पनि कालो रहेछ भन्छन्, अनि तपाईँ कहाँ जानुहुन्छ?
त्यही त, संसद त हिजो त यो गरिमा त कहिले पनि भएको छैन सुरुदेखि नै यसमा।
संसदको के गरिमा हुन्छ र बाबु, त्यो बोकाको राजकारणी राखेर भैँसीको मासु बेच्ने ठाउँ हो। जस्तो न्यायाधीशले चाहिँ एउटा फैसला गर्यो, जे फैसला मृत्युदण्ड गरे पनि श्रीमान म धन्य छु भन्नुपर्छ। तपाईँलाई मृत्युदण्ड दिएको कुराबाट तपाईँ प्रसन्न हुनुहुन्छ र तपाईँलाई पीडा छ नि त। तर न्याय प्रणालीको धर्म के हुन्छ भने त्यसलाई तपाईँले आत्मसात गर्नुपर्छ, श्रीमान म धन्य छु भन्नुपर्छ। तपाईँ धन्य हो र भने तपाईँलाई मृत्युदण्ड दिएको छ त्यसले, तपाईँको अन्तिम इच्छा के छ भनेर सोद्धा म एक साग भात खान चाहन्छु भन्छ। के अर्थ छ त्यो भातको? तर नियतिको खेल, यो कानुनी राज्यको अवधारणा यसरी नै विकसित भइराखेको छ।
जस्तै डाक्टर साहब, सम्पत्ति शुद्धिकरण लगायतका अभियोग भएकाहरूलाई पनि यो कुनै पनि संसद चाहिँ खारेज नहुने पद भन्ने कुराको हिजो विधेयक पास गर्ने बेलामा एमालेका ऐनमा लगायतका महिलाहरूको चाहिँ हरकत देखिएको डाक्टर साहब, त्यो चाहिँ नि गर्नु नहुने कुरा थियो र यिनीहरूले यसो गरे अथवा किन यो कुरामा चाहिँ लडाइँ पर्यो?
होइन, यहाँ त्यो जस्तो त्यो कुलिङ पिरियडकै कुरा गर्नुहोस् न, त्यो कुलिङ पिरियडमा एउटा कमाएको कुरालाई लिएर, सानो एउटा शब्दलाई लिएर उनीहरूले 2 महिना 3 महिना लडाइँ गरे। एक दिनको बैठक हुँदा त्यहाँ 10 लाख खर्च हुन्छ भन्छन् एक दिनको।
हो,
तपाईँ निमुखो नेपाली जनताले तिरेको करबाट चलेको सदनलाई यसरी दुरुपयोग गर्ने हो, त्यो त तर्कपूर्ण र अर्थपूर्ण पो हुनु पर्यो त। त्यो कुरा त भएन त्यहाँ त। किन त भन्दा त्यो बोकाको राजखाने देखाएर भैँसीको मासु बेच्ने ठाउँ हो त्यो। मतलब भनिन्छ एउटा, गरिन्छ अर्कै। जबसम्म गराइ र भनाइमा अन्तर परिरहन्छ तपाईँले चाहेको कुरा त्यहाँबाट प्राप्त गर्नुहुन्न। दुर्भाग्यवश हामीले त्यो संसदीय प्रणालीलाई चाहिँ समृद्ध बनाउन सकेनौँ। त्यसमा हाम्रो पनि दोष छ, किनभने ती प्रतिनिधि त हामीले पठाएको नि, आशिका तामाङलाई तपाईँ हामीले पठाएको हो र धादिङका जनताले पठाएको, के हेरेर के बुझेर पठाएको, के कमजोरी राजेन्द्र पाण्डेको भयो, के प्राप्ति आशिका तामाङको हो त, के महानता तपाईँले बालेन शाहमा देख्नुभयो, के निजता केपी ओलीमा देख्नुभयो,
हो, एकदम। यता हर्क साम्पाङको कुरा पनि त्यही त छ।
अब के वैशिष्ट्यता हो त हर्क साम्पाङको?
फेरि हिजोको प्रधानमन्त्रीको अभिव्यक्तिले चाहिँ हर्क साम्पाङले फेरि ठिकै पो कुरा गरेको हो कि भन्ने पनि पक्ष आयो फेरि यता।
उनको शैली र तरिका मात्रै गलत हो, तर उनको सार त उपयुक्त भन्ने कुरा त यो व्यवहारले देखायो नि त। उनले के भने प्रधानमन्त्रीले राष्ट्रपतिलाई पनि बहिष्कार गर्दा हुन्छ, मन पर्दा आउने मन नपर्दा नआउने हुन्छ भने म पनि आउँदिनँ, छोडेर हिँड्छु भने त्यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ? ऊ एमपी मात्रै हो, उसले बस्नै पर्छ, ऊ प्रधानमन्त्री हो, जे गरे हुन्छ भन्ने तपाईँको मान्यता हो भने मलाई केही पनि भन्नु छैन। प्रधानमन्त्री पनि हाउसप्रति उत्तिकै जवाबदेही हुनुपर्छ, किनभने ऊ पनि त्यो हाउसको उत्तिकै जिम्मेवार सदस्य हो भन्ने तपाईँ स्कुल अफ थटलाई मान्नुहुन्छ भनेदेखि त हर्क साम्पाङमा त्यो आक्रोश पैदा हुनु त स्वाभाविकै छ नि। त्यो सही हो म भन्दिनँ, तर त्यो प्रतिक्रिया उत्पन्न हुनु त स्वाभाविकै छ। र गलत काममा उनीहरूको प्रतिस्पर्धा चलिराखेको छ, सही काममा प्रतिस्पर्धा हुनु तपाईँभन्दा तपाईँले जस्तो प्रश्न सोधे पनि त्यसको चाहिँ एउटा शिष्ट उत्तर दिनुपर्छ भन्ने मलाई लाग्नुपर्नेमा अथवा मैले चाहिँ गैरजिम्मेवार उत्तर दिएँ भने त्यो गैरजिम्मेवारीपूर्ण उत्तरलाई तपाईँले उत्तरदायित्वपूर्ण प्रश्नद्वारा चाहिँ सेटल गर्नुपर्नेमा अझ गैरजिम्मेवारी भएर तपाईँ आइदिनु भयो भनेदेखि त उपेन्द्र यादवको कमल थापाको अन्तर्वार्तामा त्यही भयो होइन?
भयो।
तपाईँ मलाई प्रश्न सोध्ने ल्याकतको मान्छे नै हुनुहुन्न।
हो।
अब के हो कमल थापा र ल्याकत चाहिने त? हामी चिन्दैनौँ र कमल थापालाई के ल्याकत हो कमल थापाको? देखियो नि त उनको व्यवहारबाट। उनी एज ए लिडरमा मलाई केही पनि भन्नु छैन, तर पर्फर्मेन्स त मिलिरहेको छैन सबै कुरा। उनी मुसा मन्त्री भन्थे उनलाई पनि, एउटा पार्टीको मन्त्री भएर चाहिँ राजदरबार छिर्ने, अर्को पार्टीको झन्डा हल्लाउँदै बाहिर निस्किनेसम्म पनि उनले गरे। अब तपाईँहरूले देखिरहनु भएको छ परिणाम। एउटा चाहिँ प्रेजेन्टेबल लिडर हो नि त कमल थापा भनेको, तर यो व्यवहारले गर्दाखेरि आज कमल थापाको अवसान भयो।
हो
अब बालेन शाहको कुरा पनि यदि यस्तै हो भनेदेखि त कथा दोहोरिन्छ। मान्छेको अपेक्षा के थियो भने अब 20 वर्ष बालेन शाहको राज भन्थे यिनीहरूले।
हो भन्थे।
अब यति एउटाले त्यसमा वाट लाग्यो। सोसियल मिडिया हेर्दा तपाईँ एकदम डाउन रुझान देख्नुहुन्छ एकै रातमा।
त यसको कारक हामी होइनौँ नि, हामीले त सिम्पथी दिएको, मतदाता होइनन्, उनीहरूले त मत दिएर पठाएको, डिजर्भ गर्ने मान्छे होइन रहेछन् भन्ने कुरा त उनको स्टेटमेन्टले देखायो। एउटै अवस्थामा मात्रै उनी यसबाट चाहिँ मुक्त हुन सक्छन् यदि यो कुरामा उनले प्रमाण प्रस्तुत गरे भने। अब भारतले प्रमाण प्रस्तुत गर्नुपर्ने अवस्था रहेन, नेपालले पो हामीलाई लिनु पर्यो नि त।
जिम्मेवारी हाम्रो बढ्यो।
अब हाम्रो आइगयो, हामीले मिचेको भने तपाईँले नै भन्नुभयो मैले चोरेको हुँ। अब मैले तपाईँ चोर होइन किनभने मेरो चोरेको सामान ले भन्नु पर्यो, मैले तपाईँलाई यति छ
अब यसमा ठुलो जिम्मेवारी अब हाम्रै देशका ठुलो पार्टीका सभापति रवि जानुले उनले यो हजुरले भने जस्तो ल्याकत राख्न सक्दैन डाक्टर साहब, यो विषयमा छलफल एउटा केही।
होइन। यो गर्नै गएका होइनन् त उनी त एउटा सेमिनारमा बीजेपी बुझ्नु पर्यो नि पहिला कुरो त, उनी बीजेपीको एउटा सेमिनारमा सहभागी हुन त्यहाँको सत्ताधारी दलले यहाँको सत्ताधारी दलको नेतालाई बोलाएको, अरू साइड टकको मात्रै कुरा हो। जस्तो म पनि यहाँबाट उपचार गर्न चाहिँ राजीव गान्धी जान्छु, दाहिने देब्रे राजदूतहरू नै हाम्रा राजदूतहरूसँग वार्ता इत्यादि गर्छु, तर म राजदूतलाई भेट्न त गएको होइन नि, म त ट्रिटमेन्ट गराउन गएको हुँ। प्रसङ्गवश साथीभाइको हैसियतले उनीहरूलाई नि भेटेँ, भारतीय नेताहरू बौद्धिकहरूसँग पनि मैले चाहिँ भेटघाट गरेँ भने म उनीहरूलाई भेट्न गएको होइन नि त। रवि लामिछानेको कुरा, उनी नरेन्द्र मोदीलाई भेट्न गएको होइन नि, उनी बीजेपीको एउटा राष्ट्रिय कार्यक्रममा सहभागी हुन गएका हुन्। प्रसङ्गवश अब सत्ताधारी दलको नेतासँग जो अहिले प्रधानमन्त्री छ भेटघाट गरे भने कुनै ठुलो कुरा भएन। यहाँ तपाईँ कोही एउटा त्यहाँबाट एउटा हिरो आयो भने पनि मेजरलाई चाहिँ सेक्युरिटी खटाउँछन् यिनीहरू, प्रधानमन्त्री सिधै भेट दिन्छन्। अनि त्यसको मतलब उहाँको हिरो यहाँको प्रधानमन्त्रीलाई भेट्न आएको त होइन नि। त्यस्तै हो यो भेट हुने, यो गमन पनि। र फिर्ता जहाँसम्म केही लिएर आउने भन्ने कुरा हो, त्यहाँबाट केही पनि आउने, किन त्यसरी गएकै होइन बाबा।
तर यो जिम्मेवारी बढेपछि केही अरूभन्दा फरक नेता भएर आइदिन्छन् कि त भन्ने आशा
त्यस्तो हुँदैन, किन त्यो त त्यस्तो उनले रहर गरेर त्यसको त प्रक्रिया हुन्छ नि त। पहिला चाहिँ सहसचिव लेभलमा के के समस्याहरू हुन् त्यसमा फोरफारक हुन्छ, त्यसबाट थ्रेस आउट भएका कुराहरू माथिल्लो तहमा उक्लिन्छन् सचिव लेभलमा। अनि सचिव लेभलमा सुल्ट्यो भनेदेखि सिद्धियो, सुल्टिएन भने त्यो राजनीतिक लेभलमा आउँछ। अब लो आज चाहिँ कालापानीको बारेमा कुरा गरौँ भन्ने विषय त्यहाँ हुन्थ्यो भने त इपिजीको बारेमा कुरा गरिहाल्थ्यो नि त प्रचण्डले, किन त्यो फाइल चाहिँ थन्केर रह्यो त दराजमा? त्यस कारणले डिप्लोमेटिक डेकोरा हुन्छ। यो त ससुराली गएको सासु ससुरासँग, सासु ससुरा त जथाभावी बोल्न पाइँदैन, पाइन्छ?
पाइँदैन।
अनि त्यसको त डेकोरा हुन्छ त्यहाँ। भन्नै पऱ्यो भने तपाईँले आफ्नो श्रीमतीलाई भन्नुभयो के तेरो आमाबाउलाई भन्न केही कुरा, यो हो नि प्रक्रिया। सासुआमा मलाई त यस्तो कुरा म भन्न आएको थिएँ, के चाहिँ तपाईँको भन्न पाउनुहुन्छ
गाह्रो हुन्छ।
भने दुई देशको कुरा हो, एजेन्डा हुन्छ नि त्यहाँ, चुस्की लाउने हो, सबै कुरा तल केटाहरूले मिलाउँछन्, सचिव सहसचिवहरूले मिलाउँछन्, उनीहरूले अलराइट your excellency गर्ने किच्चा हान्ने देखेन त्यहाँ इटालीको प्रधानमन्त्रीसँग फुलको बिरुवाको छेउमा नरेन्द्र मोदी र त्यहाँको प्रधानमन्त्री मुसु मुसु हाँसेको देखिएन। सबै कालो निलो तल हुन्छ, त्यहाँ त चुस्की लगाउने मुसुक्क हाँस्ने। गोर्खाले कुरै बुझाएको छैन हावामा त किन दलाललाई राजदूत बनाउने, दिएछ लठाइतलाई परराष्ट्र मन्त्री बनाउने, के हुन्छ बेकारमा? 7 क्लास पढेको त अर्थमन्त्री हुन्छ। समस्या के पऱ्यो भने सबभन्दा पढेको अर्थमन्त्रीले पनि देशलाई चिन्न सकेन, समस्या यहाँ भयो।
त्यो पो आयो त्यहाँ फेरि।
आपत्तिको कुरा त त्यो भयो नि त, किनभने अब ज्वरो नै यहाँ छैन त, कुनै अर्थमन्त्रीको ज्वरो जुम्ला होइन भने उसले जुम्ला कसरी बुझ्छ? बरु ज्ञानेन्द्र शाहीले भन्यो हामीलाई चाहिँ सुत्केरी अथवा लासलाई रेस्क्यु गर्ने हेलिकप्टर होइन, हामीलाई एमआरआईको मेसिन चाहियो, हामीलाई कर्णाली मेडिकल इन्स्टिट्युट चाहियो, यहाँ हाम्रो चाहिँ पढाइ हुनु पर्यो, कम्प्युटरको पढाइ हुनु पर्यो, अनमीको पढाइ हुनु पर्यो, नर्सिङको पढाइ हुनु पर्यो। बेसी कुरा कति पढाइ होला त ज्ञानेन्द्र शाहीले? पढ्नु पर्दो रहेछ र जुम्ला चिन्नलाई हार्वर्ड पढेका छन् त अर्थमन्त्री, खोइ त अनि जुम्लाको नसो त समातेन त।
त्यो चाहिँ समस्या भइदियो यहाँ अहिले, आशा नै पुरै निराशा भयो क्या यसो हेर्दा।
होइन। अब यो चाहिँ उनीहरू कसरी, जस्तो अमरेशले नै भनिरहेछन् त, बुढा निलङ्गन स्कुलमा पढेको मान्छे हो, के अरे अर्थमन्त्री स्वर्णिम।
स्वर्णिम।
तर यस्ता स्कुलहरूको बारेमा उहाँले एक शब्द पनि बोल्नु भएको छैन भने बेसी कुरा हो नि त्यो। जस्तो म यो देशको अर्थमन्त्री भएँ, म कुनै पनि मन्त्री भएँ भने मेरो पहिलो प्रायोरिटी त युनिभर्सिटी हुन्छ नि।
हो।
त्यो युनिभर्सिटी जसले मलाई सुरेन्द्र केसी बनायो, त्यसपछि म आफ्नो जिल्ला सम्झिन्छु, स्वाभाविकै हो नि। राष्ट्रिय स्तरको नेता भइसकेपछि जिल्ला मात्रै प्राथमिक, जिल्ला मात्रै भन्ने कुरा हुँदैन, तर काहीँ न काहीँ त मेरो जिल्ला भन्ने त होला त क्यारे।
टच हुन्छ।
त्यति पनि यिनीहरूले बुझेन। त्यो त ग्राउन्ड रियालिटी हो। अहिले चाहिँ यहाँ बालेन शाह प्रधानमन्त्री भए चाहिँ महोत्तरीमा चाहिँ दीप प्रज्वलन भयो, हुनुपर्थ्यो त झापामा, किन महोत्तरीमा भयो त?
दीप प्रज्वलन भयो।
त्यो त हुन्छ नि मान्छेको, त्यो त स्वाभाविक कुरा हो।
हो।
हुनुपर्ने झापामा होइन, उनी त झापाका प्रतिनिधि हुन् अहिले त निर्वाचित। झापामा त्यस्तो के के भयो मैले थाहा पाइनँ, महोत्तरीमा त भयो भयो। त्यस कारणले यो रुट भन्ने कुरा मान्छेले बिर्सिन सकिँदैन। म काहीँ पनि म चाहिँ जाउन, मैले आफ्नो जन्मथलो नै मेरो स्मरणमा आउँछ नि। त्यसपछि मैले जहाँ धेरै पढेँ बसेँ त्यो ठाउँको सम्झना आउँदो रहेछ। मलाई सबभन्दा धेरै सम्झना धरानको आउँछ। 4 वर्ष व्यतीत गर्ने मैले त्यहाँ धरानमा। त्यति त म आफ्नो गाउँमा पनि बसिनँ होला। बच्चैमा पढ्न बाहिर निस्कियो, 5 क्लासदेखि नै पढ्न बाहिर आइयो। 5-7 वर्षको उमेर कलिले हुन्छ केही पनि थाहा हुँदैन। 5-7 वर्ष गाउँमा बस्यो, त्यसपछि बाहिर निस्केपछि गाउँ बरु विस्मृतिमा गयो। त्यो धरान चाहिँ मैले 4 वर्ष एकदम युवा अवस्थामा म त्यहाँ पले बढेको, मलाई त्यसको ठाउँहरू, त्यसको त्यहाँका संरचनाहरू, खोला नाला, त्यहाँको सत्सङ्ग सबै मलाई स्मरण आइरहन्छ। त्यो मानवीय स्वभाव यस्तो हुन्छ हुन्छ। त्यसो भएको हुनाले हाम्रो नेतृत्वले चाहिँ अब तपसिलको कुरामा त यिनीहरूले अनेकौँ डिबेट, अनेकौँ माथापच्ची गरेकै थिए। अब अहिले आएर त यस्तो पनि गरेको हामीले सुन्नु पर्यो। राष्ट्रको रोस्टममा उभिएर देशको प्रधानमन्त्री के भन्छ, भारतले मात्रै होइन हामीले पनि भारत मिचेको छ ल त, यस्तोलाई पनि हामीले प्रधानमन्त्री मान्नु पर्यो।
त्यो त यतापट्टि डाक्टर साहब, प्रधानमन्त्रीले जनतालाई एउटा खुसी पार्ने अथवा संसदलाई खुसी पार्ने हिसाबमा सहकारी पीडितले पैसा पाउने कुराको एउटा बाटो भने, सुकुम्बासीले राहत र सुविधा पाउने कुरा पनि गरे, अरू पनि गरे, विद्युतमा पैसा 5% कुरा पनि गरे। यी कुरालाई जस्तै पैसा यसरी दिइँदैछ ढुक्क हुनुहोस् भन्ने कुरा छ नि प्रधानमन्त्रीको, यसलाई कतिको पत्याउने, कसरी बुझ्न सकिन्छ? पहिला पनि हामीले प्रधानमन्त्रीको कुरा त सुनेका हौँ नि।
होइन, अब त्यो मेरो चाहिँ कुरा के छ भने यो सहकारीको जुन पैसा हो, यो सहकारीको पैसा चाहिँ कस्तो प्रक्रिया र विधिबाट चाहिँ वितरण गरिन्छ, समयमा यसमाथिको अनुगमन किन नभएको, मेरो चाहिँ चासो यहाँ छ।
लामो समय अगाडिदेखि कुरा हो।
जहिले पनि फरएभर जस्तो तपाईँले हाम्रो एउटा अन्तर्वार्ता लिनु पर्यो भने ल तपाईँ भन्नुहोस् त, तपाईँले आज मसँग यो अन्तर्वार्ता लिनुभन्दा अगाडि कति प्रयास के के गर्नुभएको छ ल भन्नु, अहिले नै भन्नु त।
हुन्छ, 24 घन्टा अगाडि सोचिन्छ, समय लिन्छ,
कतिचोटि तपाईँले कति धक्का खानु पर्यो तपाईँ आफै भन्नुहोस् न।
त्यहाँ प्रोसेस धेरै हुन्छ।
अनि त्यत्रो नगदी आर्थिक कारोबारको कुरा पनि फटफटफट 1 करोड 2 करोड 5 करोड 20 करोड हो र 87 अरबको त अङ्क नै अङ्कित भइसकेको छ। अनि त्यस्तो कुरा तपाईँले खेलवाड गरेको हो भने कसले गरेको त त्यो हो? त्यहाँबाट असुल उपर गर्नुपर्छ यो पैसा। यो दिने को हो, लिने को हो, यो किन बाटामा अलपत्र परिरहेछ? यो त अर्काको सापट्टि लिएर दुःख दिने हरामीको भन्दा पनि गए गुज्रेको कुरा भयो। तपाईँलाई मैले सापट्टिको रूपमा सहयोग दिने अनि मेरो काम त्यो उठाउन मात्रै मैले लाग्नुपर्ने भएपछि अनि यस्तो पनि मान्छेले गर्ने व्यवहार हो यो, त्योभन्दा गएको हो। अब सहकारीको बिचरा कोही साग बेचेको भन्छ, कोही मकै बेचेको भन्छ, कोही चाहिँ पानीपुरी बेचेको भन्छ, अनि त्यसलाई रुवाउने तपाईँले, अनि त्यसलाई राज्यले अनुगमन नगर्ने, अनि त्यस्तैहरूले कर तिरेकोबाट चाहिँ त्यस्ता फटाहरूको पैसा भुक्तानी दिने तपाईँले त्यो अधिकार कसले दिएको छ र?
मकै बेचेको
त्यो जसले मासेको अथवा त्यो मासुन्जेलसम्म अनुगमन नगर्ने निकाय जुन हो त्यहाँबाट असुल उपर गर्नुपर्छ। जस्तो मैले सुकुम्बासीको हकमा भनेको थिएँ नि, हुकुमबासी पनि त्यहाँ छन्, नक्कली सुकुम्बासीहरू पनि त्यहाँ छन् भन्ने कुरा सुनियो र उनीहरूले भाडामासम्म लगाएको भन्ने छ। भाडामा लगाएर पैसा असुल्ने अरे। त्यसो भने त्यो हुकुमबासीबाट त्यो रकम फिर्ता लिनुपर्छ र वास्तविक जो सुकुम्बासीहरू हुन् तिनको शिक्षा र स्वास्थ्यमा त्यो रकम विनियोजित हुनुपर्छ। नत्र भने राज्यको ढिकुटीबाट उनीहरूलाई चाहिँ जनै पैसा दिने अधिकार कसरी प्राप्त हुन्छ? उनीहरूलाई ल ठिक छ, सेम्पेदी छ भने शिक्षा दिने हो, स्वास्थ्य दिने हो, रोजगारी दिने हो, वीर हस्पिटलले निःशुल्क ट्रिटमेन्ट गरिदिने हो, पद्मोदय स्कुलले उनीहरूका बच्चा निःशुल्क पढाइदिने हो, त्यसपछि उनीहरूलाई एउटा काम दिने हो र त्यो काम बमोजिमको ज्याला उनीहरूलाई दिएर जीविकोपार्जनको वातावरण बनाइदिने हो। तपाईँ सुकुम्बासीको नाममा हामीले तिरेको करबाट कसरी गोजीमा पैसा हालिदिन सक्नुहुन्छ? के अधिकारले तपाईँ त्यो हाल्नुहुन्छ? त्यस्तो यिनीहरू कुरा गर्दै गरेको म सुन्छु। बानी बिग्रिन्छ नि मान्छेको। उनीहरूलाई त रोजगारी पो दिने हो त, छोराछोरी अघि मैले भनेको किसिमले पढाइदिने हो, स्वास्थ्य उपचार त्यसरी गरिदिने हो। त्यो भयो भने बानी बिग्रिँदैन भने ए काम नगरी त खान नपाइँदो रहेछ। अब सुकुम्बासीको नाममा बागमतीको किनारामा घरमा गएर चाहिँ झुपडी हालिदिने, त्यो आफै गलत थियो नि थिएन?
गलत थियो सुरुमा।
अब भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले के भन्यो भने उनीहरूको सुरक्षाको लागि त्यो गरिएको, भोलि बाढी आएर यताउति भयो भने नखुमा एउटा चाहिँ छानामा एउटा पीडित चाहिँ गुहार कि गुहार भन्दैछ, रमेश लेखक यहीँ छ, यहाँबाट त्यहाँसम्म पनि गएर रेस्क्यु गर्न सकेन, त्यहाँ पनि उही आलोचित, यहाँ अनि कसरी भयो त त्यो?
गएन हो हो।
त्यस कारणले यस्तो हुँदैन। हामीमा परिपक्वता चाहिन्छ, जवाबदेहिता चाहिन्छ, पारदर्शिता चाहिन्छ। त्यो भयो भने मात्रै चिजलाई राष्ट्रले ओन गर्छ। अहिले प्रधानमन्त्रीले भनेको कुरामा पनि त्यस्तो रहेछ, हामीलाई त थाहा भएन। हामी त आक्रमणमा विश्वास नगर्ने, मैत्रीपूर्ण सम्बन्धमा विश्वास गर्ने, सुछिमेकीपनमा विश्वास गर्ने। त्यसकारण कतिपय ठाउँमा भारतले किचोलो गरेको हुनाले यो नगरिदियोस् भन्ने हाम्रो बुझाइ थियो। अहिले प्रधानमन्त्रीले भन्दाखेरि त चुतिया त हामी रहेछौँ त, जो आफै चुतिया छ अर्कोलाई चुतिया भन्न सकिन्छ? प्रधानमन्त्रीको बोलीले त त्यो देखियो। यो के हो उनले प्रश्न पार्नुपर्छ। यसरी हचुवाको भरमा आफैले आफूलाई सुशीला कार्कीले भने जस्तो क्या, यो त आफ्नो जुत्ता फुकालेर आफ्नै गालामा हानियो भन्छन् नि त। उनले भ्रष्टहरूलाई मन्त्री बनाउन खोजिन्, गैर कानुनी रूपमा चाहिँ मान्छेहरूलाई मन्त्री बनाउन खोजिन्, आफ्नो पिएलाई प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउन खोजिन्।
हो हो।
त्यो बालेन शाहले झिकिदिइसकेपछि उनीहरू उत्तेजित भइन्, त्यो भन्दिनन्। तर यो आफ्नो जुत्ता फुकालेर आफ्नै गालामा हाने जस्तो भयो मात्रै भन्छन्, यो त्यस्तै भयो।
त्यसो डाक्टर साहब, अन्तिममा रवि लामिछाने भारतबाट फर्किने अवस्था आइसकेपछि पहिला पहिलाको कुरालाई जोड्न खोजेको मात्रै, मतलब रवि प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा पनि मान्छेले गर्थे अस्ति र हल्का नै गर्थे। हजुरको भनाइ यिनीहरूको अढाई अढाई वर्षको कुरा छ भन्नुहुन्थ्यो, अब केही चेन्ज कुरा गर्न सकिन्छ अहिलेको परिस्थिति?
त्यो त अस्वाभाविक स्थिति भयो भने मात्रै यसमा प्रवेश गर्न सकिन्छ, होइन भने यसमा प्रवेश गर्न सकिँदैन। तर यसलाई लिएर उनीहरूको शिविरमा सन्नाटा चाहिँ छाएको होला, किनभने आखिर त्यहाँ पनि नेपाली छन्, नेपाली राष्ट्रियतामा विश्वास गर्ने मान्छेहरू त्यहाँ पनि छन्। नेपालले यसो गरेको छैन भनेर अटल विश्वास बोक्ने मानिसहरू पनि होलान् त्यहाँ। मलाई भन्नुहोस् न, म त बालेनको, रासोपाको नयाँ दलहरूबाट प्रति ठुलो आशा लगाएर बसेको मान्छे हुँ नि। तर म एउटा सँगसँगै इतिहासको पनि विद्यार्थी भएको हुनाले यसमा म चाहिँ खुट्टा कपाउन सक्छु। मलाई कतिले फोन आयो त डाक्टर साहब 24 घन्टा भइसक्यो तपाईँको यसमा धारणा आएन भन्छ ठाउँ ठाउँको मान्छेहरूले। कैयौँ मान्छेहरूले चाहिँ मलाई यहाँ यसको लागि निम्तो दिइरहेको थिएँ, मैले अहिले 24 घन्टा पर्खिनुपर्छ भनेको हुनाले अलिकति विलम्ब गर्यो। सबै परिपक्व तरिकाले बुझौँ किन यसो भनेको रहेछ, के रहेछ, बा यसको केही तर्कहरू छ कि भन्ने चाहिँ मेरो अभिप्राय थियो। त्यस्ता तर्कहरू कहीँबाट नै आएको हामीलाई फिल भएन। त्यसपछि हामीलाई के लाग्यो भने प्रधानमन्त्रीले यो अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण तरिकाले मात्रै दिएका होइनन्, यो गहिरो राजको रूपमा यो आएको छ र त्यसका मैले केही तर्कहरू पनि छोडिदिएको छु। अरू सबै चाहिँ मिडियाहरूलाई एक ठाउँमा राख्यो भने मेरा यसमा के तर्कहरू हुन्, के बुँदाहरू हुन्, त्यो सबैलाई समष्टिमा चाहिँ ग्रहण गर्न सकिन्छ। अन्यथा यो जो प्रधानमन्त्रीले भनेका छन् यो उनले आफैलाई परीक्षामा राखेको चरम सङ्कटको क्षण हो। अब हामीले हेर्दै जानुपर्छ अगाडि के हुन्छ।
हस् डाक्टर साहब, धन्यवाद।
ल, धन्यवाद।